राष्ट्रिय आविष्कार केन्द्रमा बनेको यो चोया, बाँसबाट चोया बनाउने अनि सिन्का बनाउने।
वीरगञ्ज कृषि औजार नेपालकै एक ठूलो उद्योग हो, जसले कृषि क्षेत्रको लागि मानव जीवनमा आवश्यक पर्ने सामान उत्पादन गर्दथ्यो। नेपालले हाल सोभियत सङ्घको सहयोगमा विक्रम सम्वत 2023 फागुन 16 गते वीरगञ्जमा कृषि औजार कारखाना राजा महेन्द्रले उद्घाटन गरेका थिए। राजा महेन्द्रले यस कारखानालाई उद्घाटन गर्नुको मुख्य उद्देश्य थियो देशको आर्थिक क्षेत्रमा आत्मनिर्भर बन्नु, किनकि देशलाई आवश्यक पर्ने कृषि औजार लगायत अन्य मेसिनरी सामान खरिदको लागि देशले ठूलो धनराशि खर्च गरी आयात गर्नु परिरहेको थियो, जसले गर्दा देशको ठूलो रकमलाई निर्यातमा रोक्नको लागि कारखाना खोलिएको थियो। दर्शकवृन्द, आजको यस घटनामा किन 3 दशकदेखि नेपालको यति ठूलो कारखाना बन्द गरेको होला? के राजनीतिक प्रभावकै कारणले गर्दा हो अथवा राजाको सम्पत्ति वा सरकारी स्वामित्वमा रहेका थुप्रै कारखानालाई निजीकरण गर्ने नीतिले गर्दा यो समस्या आएको हो? के अब यो कारखाना सञ्चालनको लागि सरकारले कुनै पहल नगरी राष्ट्रिय आविष्कार केन्द्रका डा.माहाविर पुनलाई 10 वर्षको सम्झौता मर्मत तथा सम्भार गर्न भन्दै किन हस्तान्तरण गरेको होला? के सरकारले सञ्चालनको लागि आर्थिक रूपमा कुनै सहयोग नगर्दा पनि 10 वर्षको सञ्चालन गर्दा भएको नाफाको 50% बुझाउनु पर्ने हो? खास यस कारखानामा डा.माहाविर पुनले कस्ता खालका औजार बनाउनेछन् भन्ने विषयमा विशेष चर्चा गर्नेछौँ। आजभन्दा 3 दशक पहिले नेपालमा 90% मानिसहरू कृषि कार्यमा निर्भर थिए। कृषि कार्य गर्नको लागि आवश्यक पर्ने औजार जस्तै कुटो, कोदालो, हँसिया, हलो, टिलर, पानीधारा, पम्पसेट, थ्रेसर फोहोर, कन्टेनर, बिजुलीको पोल, झोलुङ्गे पुल जस्तै कुरालाई मध्यनजर गर्दै कारखाना खोलिएको थियो। तर नेपालको राजनीतिक परिवर्तनले गर्दा नेपालको कारखानाका लागि ठोस नीति अपनाउन सकेन र यो कारखाना बन्द हुन पुग्यो। त्यति मात्र होइन, यस कारखानामा रोजगार पाएका मजदुरहरूको रोजगार पनि बन्द हुन पुग्यो। सरकारले राष्ट्रिय आविष्कार केन्द्रका डा.माहाविर पुनसँग सम्झौता गर्दै 10 वर्षको लागि हस्तान्तरण गरेको छ। कारखानालाई पुनर्जीवित गर्न भन्दै 2022 सेप्टेम्बर 27 मङ्गलबार सम्झौता गर्दै जिम्मा लगाएको हो। यो कारखाना 3.39 हेक्टर जमिनमा फैलिएको छ, जसलाई कारखाना सञ्चालनको लागि आवश्यक पर्ने सोरुम भवन, सुरक्षा भवन, प्रशासनिक क्वार्टर, पाहुनाघर लगायत लेबर भवनहरू पनि रहेका छन्। त्यति मात्र होइन, उत्पादन भएका औजारहरूलाई बिक्री वितरण गर्नको लागि भन्दै देशका विभिन्न ठाउँहरूमा डिपो लगायत डिलरहरू पनि राखिएको थियो। आखिर किन देशकै यति ठुलो र नाफामा चलिरहेको कारखाना बन्द हुन पुग्यो त? कारण थियो सरकारी स्वामित्वमा रहेका कारखानालाई निजीकरण गर्नु। 1997मा कारखानाको उत्पादनमा वृद्धि गर्न र कारखानालाई नाफामा लैजान भन्दै कारखानाको 65% सेयर निजीकरणलाई बेचियो र 35% मात्र सरकारी स्वामित्वमा राखिएको थियो। तर जब कारखानालाई निजीकरणमा सारियो तब सुरु भयो व्यक्तिगत स्वार्थ, जसले गर्दा किनकि निजीकरणले औजारहरू उत्पादन गर्नुको सट्टा विभिन्न डिलर तथा डिपोमा रहेका औजार तथा उत्पादित सामानलाई बिक्री गर्नतिर लागे र उत्पादन गर्न सकेन, जसले गर्दा कारखानाको प्रयोग गरिने औजार तथा सवारी साधनहरू पार्किङ हुन पुगे। त्यति मात्र होइन, राजनीतिक खिचतानी र देशका ठूला कारखाना सञ्चालन गर्नको लागि ठोस नीति तय गर्न नसक्दा भारत तथा अन्य देशहरूमा बनेका औजार र अन्य सामानहरू सस्तो मूल्यमा आयात हुन थाले र देशमै उत्पादित गरिरहेका उद्योग धन्दा बन्द हुन थाले। के अब 3 दशकदेखि बन्द भएका कारखानाका जीर्ण अवस्थामा रहेका मेसिनहरूलाई प्रयोगमा ल्याउँदै 10 वर्षको अन्तरालमा नाफाको 50% हिस्सा डा.माहाविर पुनले सरकारलाई बुझाउन सक्छन् वा सक्दैनन्, त्यो त भविष्यले बताउनेछ। दर्शकवृन्द, आजको यस घटना तपाईलाई कस्तो लाग्यो? यदि मन पर्यो भने लाइक, कमेन्ट र सेयर गर्न नभुल्नुहोला। आफ्नो प्रतिक्रिया दिन चाहनुहुन्छ भने कमेन्ट मार्फत दिन सक्नुहुनेछ। यदि हाम्रो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरी बेल आइकनलाई थिच्न नभुल्नुहोला। आगामी दिनमा यस्तै भिडियो लिएर तपाईहरू बीच उपस्थित हुनेछौँ। आजको लागि बिदा हुन चाहन्छौँ। नमस्कार।